नेपाली कांग्रेस यसपटक दोहोरो चुनौती बीच निर्वाचनको मैदानमा उत्रिएको छ। एकातिर वैकल्पिक भनिएका शक्तिहरूको उभार अगाडि हुँदा निवर्तमान सभापति शेरबहादुर देउवाको निष्क्रियता अर्को समस्या बन्ने अवस्था देखिएको छ। देउवा अझै पनि खुलेर निर्वाचनको पक्षमा उत्रिएका छैनन्, जसको कारण कांग्रेसको चुनावी उपस्थितिलाई असर पार्ने अनुमान गर्न समेत थालिएको छ। तर यो अन्योलबीच देउवा आगामी सातादेखि कांग्रेसको चुनावी कार्यक्रममा उपस्थित हुने भएका छन्, जसले कांग्रेसभित्र थप ऊर्जा ल्याउने अनुमान गर्न थालिएको छ। बदलियो कांग्रेस बदल्छौं देश भन्ने नाराका साथ पहिलो दल बन्नबाट नचुक्ने उद्घोषका साथ उत्रिएको नेपाली कांग्रेस अब एक ढिक्का भएर निर्वाचनमा उत्रने अवस्था बनेको छ। विशेष महाधिवेशनपछि मौन तथा गुप्तवासमा रहेका निवर्तमान सभापति शेरबहादुर देउवा निष्क्रिय बसेपछि कांग्रेसभित्रैबाट अनेकौं प्रश्न उठेका छन्। आफ्नो निष्क्रियतालाई लिएर आगामी नियमित महाधिवेशनमा पनि आलोचना हुन सक्ने र पार्टीको बाँकी जीवनमा पनि असहज अवस्था आउने सम्भावना देखेपछि देउवाले निर्वाचनमा सक्रियता बढाउने अनुमान गरिएको छ। तर जीवनभर पार्टीका लागि त्याग गरेका देउवाको योगदान कम छैन। यही योगदान कम हुन नदिन उनी निर्वाचनमा उत्रिन लागेको र यसले निर्वाचनमा सकारात्मक सन्देश जाने नेपाल प्रेस युनियनका पूर्व सभापति बद्री सिग्देल बताउँछन्।
उहाँ अवश्य पनि यो चुनावप्रति चाहिँ सचेत हुनुहुन्छ, उहाँको चाहिँ इन्ट्रेस्ट हुने नै छ। उहाँ बारम्बार साथीहरूको सम्पर्कमा हुनुहुन्छ, सबैतिरको चाहिँ हालखबर लिइराख्नु भएको छ, सहयोग मद्दत गर्नुपर्ने साथीहरूलाई गरिराख्नु भएको छ। र उहाँको एउटा इच्छा के थियो भने नेपाली कङ्ग्रेसको नियमित महाधिवेशन गराएर पार्टीलाई चाहिँ यो नेतृत्व ह्यान्डओभर गरेर पुरानै स्थितिमा बहुमतमा ठुलो पार्टी बनाउने उहाँको इच्छा थियो। त्यो भने
विशेष महाधिवेशनपछि सार्वजनिक जीवनमा नदेखिएका देउवासँग आफ्नो निरन्तर कुरा भइरहेको जानकारी सभापति गगन थापाले पनि दिएका थिए। आफ्नो चुनावी क्षेत्र सर्लाही 4को निर्वाचन कार्यक्रम सकेर काठमाडौँ फर्कने क्रममा धनुषा 4मा आयोजित कांग्रेसको चुनावी सभामा थापाले आफू देउवासँग निरन्तर छलफलमा रहेको बताएका थिए। पार्टीको विभिन्न पक्षसँग निरन्तर सम्पर्कमा रहेका देउवाले निर्वाचनमा कांग्रेसलाई आफ्नो तर्फबाट असर पर्न नदिने दृढता व्यक्त गर्दै आएका छन्।
उहाँलाई आफ्नो पार्टीको माया लाग्नु स्वाभाविक हो र उहाँ सक्रिय रूपमा अहिले पनि देशभरिको हाल समाचार बुझिराख्नु भएको छ र कसरी जिताउन सकिन्छ भन्ने चाहिँ चिन्तित पनि हुनुहुन्छ। त्यो किसिमको नेटवर्किङ पनि गरिराख्नु भएको छ, साथीहरूको छलफलमा पनि हुनुहुन्छ। अहिले चाहिँ नि फागुन 21 गतेको यो आम निर्वाचनमा नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाज्यू बिल्कुलै सबैसँग कन्ट्याक्टमा हुनुहुन्छ र उहाँको चाहना पनि पार्टीलाई बलियो र ठुलो बनाउने र चाहिँ देशको विकासमा नेपाली कङ्ग्रेस पार्टीलाई चाहिँ अग्रसर पार्ने अभियानमा उहाँ सक्रिय नै हुनुहुन्छ।
विशेष महाधिवेशनपछि बदलिएको कांग्रेस भन्दै जनतामाझ पुगेको कांग्रेसले निरन्तर आफ्नो अवस्थामा सुधार ल्याउँदै गएको छ। माहौल कांग्रेसको पक्षमा बन्दै जाँदा निष्क्रिय बस्न नहुने बुझेका देउवाले निर्वाचन कार्यक्रममा उत्रदा कुन शैली अपनाउने हुन् यो उनैलाई थाहा होला, तर उनको निष्क्रियता भन्दा पनि सक्रियता नै अहिले कांग्रेसलाई आवश्यक देखिएको छ।